इन्द्रेणी।
हे कसले भन्ला यो ज्यानलाई नराम्री, भन्देऊ दर्शक काजल कि म राम्री, कसरी जाउँ पथेरीमा।
ए खालि उसकै सम्झना आउँछ भो, भात खुवाउँछे उही राम्री लाउँछ भो, नजाऊ है सानो पँधेरीमा।
हे यस्तो संस्कार कहाँबाट सिकेछ, एक गाँस भातमा छत्र शाही बिकेछ, कसरी जाउँ पथेरीमा।
ए उबाएक त हिँडिन कोही हेर्दै, तिमी हिँड्छेउ अर्काका पो हेर्दै, नजाऊ है सानो पँधेरीमा। यो छत्र शाही बुझ्दै बुझ्दैन गोबर रहेछ। घरमा त्यति राम्री काजल श्रीमती हुँदा हुँदै यो इन्द्रेणीका जे लेख्या त्यही यहाँ चिठिक छ, यो पनि देखाइदिन्छु। इन्द्रेणीका यी बुढी खाडीले हट्यौरुको लौडी बग्यो कर्णाली छल्काले, कोइली चरी गाउँदो बनैमा।
हे हाटेरुको लौरी बग्यो कर्णाली छलकाले, कोइली चरी गाउँदो बनैमा।
म परदेश प्यारी गाउँमा सतायो छल्काले, झल्को मनैमा।
हे म परदेश प्यारी गाउँमा सतायो झल्काले, सुवाकै झलझलको मनैमा।
म परदेश प्यारी गाउँमा सतायो छल्काले, सुवाकै झल्को मनैमा।
हे म परदेश प्यारी गाउँमा सतायो झल्काले, सुवाकै झलझलको मनैमा।
म परदेश प्यारी गाउँमा सतायो छल्काले, सुवाकै झल्को मनैमा।
हे साइत मिलाई कुरी बस्दा सुक्यो सल्लाह रुख, कोइली चरी गाउँदो बनैमा।
साइत मिलाई कुरी बस्दा सुक्यो सल्लाह रुख, कोइली चरी गाउँदो बनैमा।
हे आइजाउ घर सँगै बसौँ साटी सुख दुःख, सुवाकै झलझलको मनैमा।
आइजाउ घर सँगै बसौँ साटी सुख दुःख, सुवाकै झल्को मनैमा।
हे आइजाउ घर सँगै बसौँ साटी सुख दुःख, सुवाकै झलझलको मनैमा।
मेरो पनि मन थिएन एक्लै छोडी आउन, कोइली चरी गाउँदो बनैमा।
हे मेरो पनि मन थिएन एक्लै छोडी आउन, कोइली चरी गाउँदो बनैमा।
धन पैसाको अभावले पर्यो परदेशी धाउन, सुवाकै झल्को मनैमा।
हे धन पैसाको अभावले पर्यो परदेश धाउन, सुवाकै झलझलको मनैमा।
ए धन पैसाको अभावले पर्यो परदेश धाउन सुवाकै छ झल्को मनैमा।
हे यति त कुरेकी थिएनन् मदनलाई मुनाले, कोइली चरे गाउँदो बनैमा।
यति त कुरेकी थिएनन् मदनलाई मुनाले, कोइली चरी गाउँदो बनैमा।
हे परदेशीकै सुर्ता मानी जिउ सुक्यो रुनाले, साइतम रहेछ झल्को मनैमा।
परदेशीकै सुर्ता माने जिउ सुको रुनाले, सुवाकै छ झल्को मनैमा।
हे परदेशीकै सुर्ता मानी जिउ सुक्यो रुनाले, साइतम रहेछ झल्को मनैमा।
परदेशीकै सुर्ता माने जिउ सुको रुनाले, सुवाकै छ झल्को मनैमा।
हे परदेशीकै सुर्ता मानी जिउ सुक्यो रुनाले, सुवाकै छ झल्को मनैमा।
परदेशीकै माने जिउ सुको रुनाले, सुवाकै छ झल्को मनैमा।
कृष्ण बजगाईको लय शब्द, कृष्ण बजगाई, खगेन्द्र विश्वकर्मा, कमला बजगाई, विशाखर तिमिल्सिनाले गाउनुभएको गीत अहिले भने छत्रबहादुर शाही र कृष्ण बजगाईको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि तपाईँको साथमा हामी इन्द्रेणी लिएर उपस्थित भएका छौँ। पक्कै पनि आजको क्षण तपाईँलाई निकै रमाइलो हुनेछ। धेरै पछि छत्रबहादुर शाही र कृष्ण बजगाईको दोहोरी भिडन्त हुँदैछ। आज प्रदीप रोक्काजी चिटिक्क पारेर कपाल खैरो पारेर आउनु भएको छ भने उता रमेश परियार भने आफ्नो मायालुलाई सम्झिएर 3 वर्ष पछाडि फेरि इन्द्रेणी आउनु भएको छ। यहाँलाई जोरदार ताली भने आज विशेष गरी मुसुक्क मुस्कानसहित पहिलोचोटि नवराज तिमिल्सिना अर्कै मोडमा हुनुहुन्छ र उतापट्टि बस्नुभएका आमाहरू, दिदीहरू, दाईहरू, भाइहरू, त्यसै गरी माथिका दिदी दाईहरूलाई धेरै धेरै धन्यवाद। भने यतातिर रामेछापको सुनखानीदेखि आउनु भएको छ, एकदम राम्रो व्यवस्थापन गर्नुभएको थियो देउरालीबाट गएर हामी इन्द्रेणी टिमलाई गणेश पोखरेलजी यहाँलाई धन्यवाद। भने उता पावल राईको फुपू आज निकै रमाइलो तरिकाले हेरिराख्नु भएको फुपूलाई सेवा। अनि यता पावल राई, कृष्णबहादुर गन्धर्व आज कति सारङ्गी बजाउने, म त हार्मोनियमको सुर र तालमा आउँछु भनेर आउनु भएको छ भने आज हाम्रो इन्द्रेणीको कान्छो रूपक गिरी भने मास्क लगाएर काहीँ गल्ती गरे जस्तो गरेर मुख थुनिराख्नु भएको छ, उहाँलाई जोरदार ताली। भने यता खगेन्द्र विश्वकर्मा, लक्ष्मी घिमिरे, विश्वनाथ, त्यसै गरी सिङ्गापुरबाट दाइ आउनु भएको छ भरत सापकोटा, उहाँको सबै परिवारलाई जोरदार ताली दिएर धन्यवाद दिन्छौँ। भूमिका बएक, त्यसै गरी कृष्ण बजगाई, मनमाया वाइबा, त्यसै गरी शर्मिला श्रेष्ठ र उतापट्टि बस्नुभएका आमाहरू, बहिनीहरू, दिदीहरू, दाईहरू, चस्मा लगाउने आमालाई सम्म धेरै धेरै धन्यवाद। आज विशेष गरी नाच्नको लागि तारभर युवराज चौलागाई साथमा कान्छाराम श्रेष्ठ लिएर बसिराख्नु भएको छ भने प्रविधि संयोजक दीपक घिमिरेका साथमा नवीन सिगदेल र अमित कणेल यहीँ हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। आउनुहोस्, आज अगेनो रेस्टुरेन्ट झम्सिखेल ललितपुरबाट हामी तपाईँका साथमा कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ र आजको कार्यक्रममा निकै रमाइलो तरिकाले गाउनको लागि इन्द्रेणीका कृष्ण बजगाई र इन्द्रेणीका नाच्न पनि जानेको, गाउन पनि जानेको, हँसाउन पनि जानेको छत्र शाही, यहाँलाई हार्दिक स्वागत छ छत्र भाइ।
एकदम दाइ धन्यवाद। अब
आज किन हो तपाईँ धेरै चम्किनु भएको छ नि?
होइन, अब त्यो चम्किएको त होइन है, तर पनि अब गीत गाउने भनेपछि अब यसो रमाइलो लागिहाल्छ, त्यही भएर अब कृष्णलाई देखेपछि चम्किरहेको छु म। नजाऊ है सानो पँधेरीमा भन्नुभयो हाम्रो कृष्ण बहिनीले।
प्रहलाद सुवेदीलाई जोरदार ताली दिउँ। सर्जक प्रहलाद सुवेदी, प्रहलाद सुवेदीका शब्द निकै मिठा हुन्छन्। यो बसन्त थापाले यसलाई लय बनाउनु भएको छ भने कुलेन्द्र विश्वकर्मा र विष्णु माझीले गाउनु भएको छ। अहिले भने हाम्रा भाइ बहिनीले गाउँदै हुनुहुन्छ भक्त देवा, प्रतिमा कणेल, दिलीप खड्का, दीपक केसी, विवेक ओली, मन्जु कणेल, मिलन सापकोटा लगायतको टिमलाई सम्झिँदै अहिले भने छत्र भाइ र कृष्ण बहिनीको दोहोरी सुनौ।
आजकल कृष्ण तिमीलाई कस्तो छ, मदेखि त रिसाए जस्तो छ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि सक्दिन भन्छन् अँधेरीमा। तिमीलाई कस्तो छ, मदेखि त रिसाए जस्तो छ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि सक्दिन भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि सक्दिन भन्छन् अँधेरीमा।
हे विरहको गाउँदैछु गीत, पहिले जस्तै नबोल्दा मसित, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। गाउँदैछु गीत पहिले जस्तै नबोल्दा मसित, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
ए बोलचाल गर्ने समय पाउँदैन, तर तिम्रो कमाया लाउँदैन। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। समय पाउँदैन तर तिम्रो कमाया लाउँदैन। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे मेरो माया किनारा लगायो, दिलमा राख्यौ आँसुले बगायो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। किनारा लगायो दिलमा राख्यौ आँसुले बगायो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
ए भुल्नै गाह्रो गए नि मरेर, नबसन सानो मन गरेर। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। गए नि मरेर नबसन सानो मन गरेर, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे जब तिमी मबाट सर्दिन्थ्यौ, मेरो ठाउँमा तिमी भए मर्दिन्थ्यौ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। मबाट सर्दिन्थ्यौ मेरो ठाउँमा तिमी भए मर्दिन्थ्यौ, नछोडी जाऊ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
ए बिर्सौ अब म जस्तो चाउरेलाई, हेर उता युएसको लाउरेलाई। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। म जस्तो चाउरेलाई हेर उता युएसको लाउरेलाई, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे बसेकी छु यो मन जलाइनी, कुन कुरामा कम देख्यौ मलाई नि, बस
तिमीले मेरै मन छामी छौ, पिर नगर एकदमै दामी छौ, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा, मेरै मन छामी छौ, पिर नगर एकदमै दामी छौ, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे आखिर तिमीले अर्कीलाई छान्यौ, राम्रै भन्दै मुटुमा तिर हान्यौ, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, अर्कीलाई छान्यौ राम्रै भन्दै मुटुमा तिर हान्यौ, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे पहिला पहिला अरू सल्कियौ, म प्याग भए मतिर ढल्कियौ, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा, अरू सल्कियौ म प्याग भए मतिर ढल्कियौ, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ नदेरीमा, ए आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
हे भनेकी थिएँ मै तिम्रै हुम्लामा, आफै भन्थ्यौ घुमाउँछु जुम्लामा, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, मै तिम्रै हुम्लामा आफै भन्थ्यौ घुमाउँछु जुम्लामा, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे सम्झाउँदा नि आफैले जानिनौ, भनेकै हुँ भनेको मानिनौ, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा, आफैले जानिनौ भनेकै हुँ भनेको मानिनौ, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ नदेरीमा, ए आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
हे पर्ख पर्ख भनेर टार्यो, अर्कै रोजे कृष्णको मन मार्यो, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, भनेर टार्यो अर्कै रोज्यौ कृष्णको मन मार्यो, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे बसेको थिएँ मै दुखी बनेर, जुम्लीसँग को जान्छ भनेर, नजाऊ है सानो अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, मै दुखी बनेर जुम्लीसँग को जान्छ भनेर, नजाऊ है सानो अँधेरीमा, ए आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे कतिसम्म भन्यौ नि भन्नलाई तयार थिए जुम्ले नि बन्नलाई, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, भन्यौ नि भन्नलाई
पाउँथ्यौ खोलेर बगर मेरी कृष्ण अब आस नगर, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। खोलेर बगर मेरी कृष्ण अब आस नगर, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्छु भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे छत्र नछोड भन्या छन् साराले, पाप लाग्ने छ आँसुको धाराले, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, भन्या छन् साराले, पाप लाग्ने छ आँसुको धाराले, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
ए म बिचरालाई पापै पाप हुने भो, उता काजल यहाँ कृष्ण रुनी भो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, पापै पाप हुने भो, उता काजल यहाँ कृष्ण रुनी भो, नजाऊ है सानो पँधेरीमा, ए आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, ए आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे पहिले मलाई कोटभित्र छोपेसी त्यही फल पाइन्छ दुईटा बोट रोपेसी, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, कोटभित्र छोपेसी त्यही फल पाइन्छ दुईटा बोट रोपेसी, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे कृष्णको नाम खोपेकै होइन नि, मैले तिमीलाई रोपेकै होइन नि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, खोपेकै होइन नि, मैले तिमीलाई खोपेकै होइन नि, नजाऊ है दुईटा बोट भनेपछि एउटा उसलाई त होइन नि त, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे जिन्दगीमा आँसुको मूल भयो, तिमीलाई माया गर्नु नै भुल भयो, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आँसुको मूल भयो, तिमीलाई माया गर्नु नै भुल भयो, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
सम्हाल। ए यही भए त बिग्रिन्छ जीवनको चाल, पिर नगर आफूलाई सम्हाल, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, जीवनको चाल पिर नगर आफूलाई सम्हाल, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे आज कठोर बन्यौ खै किन, मर्नै पर्छ तिमीलाई बिर्सिन,
पीडै पीडा सबको मन छुने भौ, मेरै नाम कि वीर शहीद हुने भौ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। सबको मन छुने भौ, मेरै नाम कि वीर शहीद हुने भौ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे छोडी गयो भाकी छु दङ्गमा, हुन दिन्न सतीत्व भङ्गमा, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, भाकी छु दङ्गमा, हुन दिन्न सतीत्व भङ्गमा, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे कालसँग नि नजिकै दूरी छ, हुन्न मेरी घरकीले कुरी छ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। उहाँसँग दूरी छ, उता मेरी घरकीले कुरी छ। नजाऊ है सानो पँधे भात आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे कसले भन्ला यो ज्यानलाई नराम्री, भन्देऊ दर्शक काजल कि म राम्री, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, भन्ला नराम्री, भन्देऊ दर्शक काजल कि म राम्री, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे खालि उसकै सम्झना आउँछ भो, भात खुवाउँछे उही राम्री लाउँछ भो। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। सम्झना आउँछ भो, भात खुवाउँछे उही राम्री लाउँछ भो। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे यस्तो संस्कार कहाँबाट सिकेछ, एक गाँस भातमा छत्र साई बिकेछ, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, कहाँबाट सिकेछ एक गाँस भातमा छत्र साई बिकेछ, कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे तिमी भन्या एकछिनको चुडी हो, के को बिक्नु उमेरी बुढी हो। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। एकछिनको चुडी हो, के को बिक्नु उमेरी बुढी हो। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हे मसँग खाएर बाँडी र चुडी त मलाई पनि भन्या थियो बुढी त, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, बाँडी र चुडी
त हिँडिन कोही हेर्दै तिमी हिँड्छेउ अर्काका पो हेर्दै। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। हिँडिन कोही हेर्दै तिमी हिँड्छौ अर्काका पो हेर्दै। नजाऊ है सानो पँधेरीमा, ए आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। ए आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
हे अहिले आएर अर्कैलाई लियौ भो, तिमी पनि मेरै पै थियौ भो। कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। अर्कैलाई लियौ भो, तिमी पनि मेरै पै थियौ भो। कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे अर्का पोइको दिलमा नाम लेखी छ, बिचारीले सपना देखिछ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। दिलमा नाम लेखिछ, बिचारीले सपना देखिछ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
हे नसकेर मसँग खपना, सक्दै नपाई भनिदिन्छौ सपना। कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
गाउँमा
मसँग खपना सक्दै नपाई भनिदिन्छौ सपना। कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे बरु सक्छौ तिमीले पोइ नपाउन, हे हिकमा चाहिन्छ मर्दलाई खपाउन। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। तिमीले पोइ नपाउन हिकमा चाहिन्छ मर्दलाई खकाउन। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
हे यस्ता ह्यान्डसम धेरै थिए पाएको, मर्द भन्छ मुसा झैँ आँट भएको। कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। थे धेरै पाएको मर्द भन्छ मुसा झैँ आँट भएको। कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे ह्यान्डसम भन्दै ठुला गफ गरिछौ, मै मुसाको पछाडि परिछौ। नजाऊ सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। राजा गरिछौ, मै मुसाको पछाडि परिछौ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
धुलोमा बाई बाई मुसो छिरो भो धुलोमा नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि सक्दिन भन्छन्। मुसो धुलोमा गएको कसलाई सुनाऊ? धुलोमा बाई बाई मुसो छिरो भो धुलोमा नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे यो मुसाको पुच्छरमा समार बाहिर तानी बसिन्छ रमार, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, पुच्छरमा समार बाहिर तानी बसिन्छ रमार, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
हो र अहिले अब एक भन्छु है, एक एक ए यो मुसोको छैन भो पुच्छर, पुच्छर समाई के चित्त बुझ्छ र नजाऊ सानो मदेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, छैन भो पुच्छर, पुच्छर समाई के चित्त बुझ्छ र नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
सुभाष बखरेलजी निकै रमाउनु भयो यो अगेनो रेस्टुरेन्टको, किनभने उहाँलाई खुब मन परेछ। धेरै धेरै धन्यवाद छ। निकै आनन्द लिएका छौँ र यो प्रहलाद सुवेदीको शब्द हो र लय बसन्त थापाले बनाउनु भएको, गाउनुभएको कुलेन्द्र विश्वकर्मा र विष्णु माझीले। अहिले भने छत्र शाही र कृष्ण बजगाईले गाउँदा निकै रमाइलो प्रसङ्ग गयो। यसका लागि धेरै धेरै धन्यवाद। सबैजना नाच्नुभयो। हाम्रो भरत प्रसाद सापकोटा जुन सिङ्गापुरबाट आउनुभएको थियो, उहाँको परिवारै यति राम्रो रमायो। लाग्छ आज युवराज चौलागाई र कान्छाराम श्रेष्ठको नाच हो, एक नम्बरै भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै पछि गीत गाइयो कृष्ण बहिनीसँग। अहिले त यो गीत गाउन गाउन पनि अलि अप्ठ्यारो अप्ठ्यारो महसुस हुँदो रहेछ कि। अस्ति अब यहीँ एकजना बुवा इलामको बुवा हुनुहुँदो रहेछ, के नाम हो त्यो चाहिँ थाहा भएन होइन। त्यो प्रसङ्ग सायद बुवाले उहाँबाट पनि फोन गरेर भन्नुभएको थियो अरे, त्यो चिठी चाहिँ जसरी नै पढिदिनु भनेर। तर बुवाको चिठी आइपुगेको छ होइन, छत्रसाईलाई पुग्यो कि पुगेन भन्नुहुन्थ्यो अरे। बुवा चिठी पुगिसकेको छ एकदमै, यहाँ नपढाउँ होइन। अब यो पढ्ने हो भने रमाइलो छ। बुवाले त्यस्तो लेख्नु भएको छैन, एकदम राम्रो लेख्नु भएको छ होइन।
के भन्नुभयो रहेछ बाबु?
बुवाले खास के भन्नुभएको छ भने यो छत्र शाही एकदम गोबरै हो होइन, बुझ्दै बुझ्दैन गोबर रहेछ। घरमा त्यति राम्री काजल श्रीमती हुँदा हुँदै यो इन्द्रेणीका जे लेख्या त्यही भयो। यहाँ चिठी छ, यो पनि देखाइदिन्छु। इन्द्रेणीका यी बुढी खाडीले यो उच्काएर म बिहे गर्छु भनेर उच्काएर काजल र तेरो बिहे गर्न नदिने खेलमा छन् यिनीहरू होइन। त गोबर बुझ्दै बुझ्दैनस्, यो छत्र आलु हो पनि भन्नुभएको छ, यतिसम्म नबुझ्ने भनेर भन्नुभएको छ होइन। बुवालाई एकदम हृदयदेखि धन्यवाद। यति चिन्ता
अनि केटी देख्न पनि नहुने, बुढी आए पनि नछोड्ने, तरुनी आए पनि भन्नुभएको छ। तल तेस्रो लाइन
यस्तो छ क्या त्यो भन्नुभएको छ। तल पनि के भन्ने, जो इन्द्रेणीमा आए बिहे गर्छु भने, अनि काजललाई नि भन्नुभएको छ अस्ति खुमन अधिकारीसँग म त बाहुनी हो, बाहुनसँगै बिहे गर्छु भनेछन् तिनले, त्यसलाई बाहुन मात्रै चाहिन्छन् र तिनी, यस्तो छत्रसाई भयो हुँदैन, त्यता पनि गर्नुभएको होइन त्यो गीत गाउने प्रसङ्गमा। तर बुवालाई एकदम हृदयदेखि धन्यवाद, यति धेरै माया गर्नुभएकोमा। यहाँ बस्नुभएका सम्पूर्ण हाम्रा आफ्नै एउटा घरको फ्यामिली जस्तै छौँ हामी। दिदीबहिनी हुनुहुन्छ, बरु उहाँहरूको बिहे नभएर हामीलाई टेन्सन छ होइन। अब हामीले भुलाएको होइन उहाँहरूलाई। अब यहाँ भूमिकाजी सबेरै बिहे गर्नु पऱ्यो, उहाँ एकदम आनन्दित हुनुहुन्छ, केही छैन। हाम्रा तिनजना दिदीबहिनी अलिक गाह्रोमा छन्, बरु बुवाले त्यहाँ हेरिदिन पऱ्यो, यता त्यता पनि चिठी पठाइदिन पऱ्यो। यो दोरी मात्रै हो, दोरीमा अब भनिन्छ होइन, सबै कुरा भनिन्छ, दोरी मात्रै हो, यो बुझ्नुहुन्छ। बुवालाई पनि एकदम हृदयदेखि धन्यवाद।
छत्र शाही इन्द्रेणीको सबैभन्दा एक नम्बर गायकी हो, तर बुढी गाईको सङ्गतले नबिग्रियोस्। छोरा मान्छे 50 जनासँग राम्रो गीत गाउँदा केही कसैले निन्दा गर्दैन। छोरी मान्छेले 4-5 जनासँग नराम्रा गीत गाउँदा कुरा काट्छन्। छत्रलाई बुढो बनाउने गायिका भाग्यमानी हो। त्यही भएर त मनमाया पनि मेरै बुढो भन्छ, किन पनि मेरै बुढो भन्छ।
काजलले छत्रसँग त्यस्तो दोस्ती हुँदै खुमन अधिकारीसँग विवाह गर्छु भन्दा सानो घरानकी मान्छेको सानो चित्त हुँदो रहेछ जस्तो लाग्यो।
बुढा यस्तो रमाइलो चिठी लेख्ने त्यो।
कृष्ण सर जसरी पनि यो छत्रेलाई र काजललाई बिहा गराइदिन पर्यो।
एकदम बुवालाई हृदयदेखि धन्यवाद होइन। यो चिठी बुवाको छँदैछ, मैले अब धेरै माया गरेर यो पठाउनु जस्ताको तस्तै लेमिनेसन गरेर राख्छु।
आज कस्तो लागेको छ?
एकदम रमाइलो लाग्छ नि।
अघि हाँस्नुभयो निकै।
एकदम चित्त बुझिरहेको थियो, कतै यी दुईटाको वास्तविक जीवनमा मेल खाइरहेको कुरा त होइन यिनीहरू भन्ने जस्तो चाहिँ लागिरहेको थियो। त्यही भएर अनि म एकदम परिकल्पनामा डुब्दै थिएँ होइन, एकदम हाँसो लागिरहेको थियो त्यति बेला चाहिँ।
सिङ्गापुरदेखि भरत सापकोटा आउनु भएको छ, कस्तो लाग्यो इन्द्रेणी यहाँ आएर बस्दाखेरि तपाईँलाई?
एकदम रमाइलो, देवभूमि गए जस्तो।
अनि सिङ्गापुरको केही छ खबर?
सबै राम्रै छ, अब गएपछि चाहिँ थाहा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। विदेशबाट कसैले कसैलाई नेपालमा खुवाउँछु, पार्टी दिन्छु, जेसुकै गर्छु भन्नुहुन्छ भने लाटो कोसेरोमा सम्पर्क राख्नुहोला। अगेनोमा अनलाइनमा गएर लाटो कोसेरो लेख्नुभयो भने त्यहाँ सबै चिज प्राप्त छ भन्दै हामी सबै तपाईँको साथबाट आज बिदा हुन्छौँ। छत्र शाही र कृष्ण बजगाईको गीत कस्तो लाग्यो प्रत्येकले कमेन्ट लेख्नुहोला, प्रत्येकले लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै हामी तपाईँको साथबाट बिदा हुन्छौँ। नमस्ते।